एसईईको रिजल्टमा चाहिँ नयाँ लेटर ग्रेडिङ पद्धति पनि लागू भइसकेको छ। आज असारको 12 गते 3-4 बजीभित्रमा चाहिँ एसईईको रिजल्ट प्रकाशित हुने तयारीमा छ साथीहरू, होइन? अनि कतिपय साथीहरू चाहिँ ए म त पास भइहाल्छ नि, लेटर ग्रेडिङ सिस्टम हो, जति आए पनि पास भइहाल्छ नि भन्ने एउटा मनसाय छ नि त। 80 र सोभन्दा माथि 90 भन्दा कम, जसलाई चाहिँ 3.6 जिपिए भन्दो रहेछ साथीहरू। 35 भन्दा तल ल्याउनु भएको छ भने त्यसलाई चाहिँ फेल, एनजी, जसलाई फेरि तपाईँहरूले इक्जाम दिएर पास गर्नु पर्यो। प्रवेश पत्रको सिम्बल नम्बर भन्न सक्नुहुन्छ र म चाहिँ त्यसको रिजल्ट हेरेर हजुरहरूलाई भन्ने छु। हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। अरू दिनको भन्दा नयाँ विषयवस्तुका साथ हजुरहरू सामु न्यू इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छ साथीहरू। र आजको भिडियो भनेको चाहिँ एसईईको रिजल्ट सम्बन्धित, एसईईको रिजल्टमा चाहिँ नयाँ लेटर ग्रेडिङ पद्धति पनि लागू भइसकेको छ साथीहरू, होइन? र यो नयाँ लेटर ग्रेडिङ सिस्टमले चाहिँ कतिको स्टुडेन्टलाई कतिको फाइदा छ, कतिको बेफाइदा छ भन्ने पनि म क्लियर गर्न चाहन्छु। र आज असारको 12 गते, जहिले पनि असारको पहिलो सातामा चाहिँ एसईईको रिजल्ट प्रकाशन हुनुपर्ने थियो, तर इनकेसली ढिलो भएर आज असारको 12 गते भइसकेको छ। र अनि अस्ति भर्खर एउटा एक हप्ता अगाडि चाहिँ एउटा न्युज आइसकेको छ कि होइन, शिक्षा मन्त्रालयको वेबसाइटमा नयाँ लेटर ग्रेडिङ सिस्टम लागू भइसकेको छ भनेको छ भने आज असारको 12 गते शिक्षा मन्त्रालयको वेबसाइटमा पनि एसईईको रिजल्टको चाहिँ प्रकाशनको तयारीमा छ भनेर पनि हामीले हेरिसकेको छ साथीहरूले, होइन? कतिपय साथीहरूलाई त लेटर ग्रेडिङ सिस्टम पहिलाको के हो र अहिलेको के फरक छ भनेर पनि थाहा छैन नि त साथीहरू, होइन? कतिलाई त थाहा भइसक्यो होला। र अहिलेको लेटर ग्रेडिङ सिस्टमले स्टुडेन्टलाई कतिको फरक पारेको छ र पहिलाको लेटर ग्रेडिङ सिस्टममा के फरक छ भनेर पनि म हजुरहरूलाई भन्न चाहन्छु र क्लियर पार्न चाहन्छु साथीहरू, होइन? अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। आज असारको 12 गते 3-4 बजीभित्रमा चाहिँ एसईईको रिजल्ट प्रकाशित हुने तयारीमा छ साथीहरू, होइन? र अब तपाईँहरूले कतिको इक्जाममा राम्रो गर्नु भएको छ, होइन? जस्तो मेहनत त्यस्तै फल त हो नि साथीहरू, होइन? अनि त्यही नै हो हुन चाहिँ। अब कतिपय कुरालाई त लकले नि साथ दिन्छ, होइन? कतिपयमा चाहिँ अब त्यस्तै हो, होइन? मेहनत गर्दा पनि हुँदैन नि त। अनि कतिपय साथीहरू चाहिँ ए म त पास भइहाल्छ नि, लेटर ग्रेडिङ सिस्टम हो, जति आए पनि पास भइहाल्छ नि भन्ने एउटा मनसाय छ नि त अहिलेको एसईईमा त। अनि त्यसो भएको हुँदा पहिलाको लेटर ग्रेडिङ सिस्टम र अहिलेको लेटर ग्रेडिङ सिस्टममा चाहिँ अलिकति फरक चाहिँ के पाएको छ भन्ने पनि म हजुरहरूलाई भन्न चाहन्छु साथीहरू, होइन? पहिला चाहिँ कस्तो थियो भने एउटा इङ्ग्लिस सब्जेक्टमा थोरै ल्याएर नेपालीको सब्जेक्टमा अलिकति राम्रो मार्क्स ल्यायो भने त्यसलाई इक्वल मानिन्थ्यो भने अहिले चाहिँ कस्तो छ भने अहिलेको लेटर ग्रेडिङ सिस्टम अनुसार चाहिँ मिनिमम पनि पास हुनका लागि 35 ल्याउन पर्छ साथीहरू। यदि तपाईँले 35 भन्दा एउटा सब्जेक्टमा 35 भन्दा तल ल्याउनु भयो भने तपाईँ भनेको चाहिँ नन ग्रेडेड एनजीमा चाहिँ पर्नुहुन्छ र तपाईँ त्यसमा चाहिँ फेल भएको मान्न सक्नुहुन्छ र तपाईँ अर्को 11मा पढ्न सक्नुहुन्न। र जसलाई चाहिँ हामीले फेरि पहिलाको एसएलसीमा कम पाठ दियो भने जस्तै अहिले फेरि दिनुपर्ने हुन्छ साथीहरू, होइन? लेटर ग्रेडिङ सिस्टमको नयाँ फरक त लगभग पहिलाको त पहिलाको जस्तै नै हो, तर पनि अलिकति केही संशोधन भएर आइसकेको छ साथीहरू, होइन? म यहाँ हजुरहरूलाई पनि देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, होइन? यो नयाँ नयाँ लेटर ग्रेडिङ सिस्टम एक हप्ता अगाडि चाहिँ आइसकेको छ भने म चाहिँ यहाँ के भन्न चाहन्छु भने क्लियर पार्न चाहन्छु, होइन? 90 र सोभन्दा माथि यसलाई चाहिँ के भन्छ भने 4 जिपिए भन्दो रहेछ, जसलाई ए प्लस र यसलाई सर्वोत्तम भन्छ साथीहरू, होइन? अनि त्यसपछि तपाईँको 80 र सोभन्दा माथि 90 भन्दा कम, जसलाई चाहिँ 3.6 जिपिए भन्दो रहेछ साथीहरू, होइन? अनि त्यसलाई चाहिँ ए, जसलाई एक्सिलेन्ट। अनि अर्को 70 र सोभन्दा माथि 80 भन्दा कम, जसलाई चाहिँ 3.2 जिपिए, जसलाई बी प्लस भन्छ र त्यसलाई उत्कृष्ट, भेरी गुड भन्छ साथीहरू, होइन? 60 र सोभन्दा माथि 70 भन्दा कम, जसलाई 2.8 जिपिए भन्छ र जसलाई बी, त्यसलाई उत्तम, गुड। 50 र सोभन्दा माथि 60 भन्दा कम, जसलाई 2.4 जिपिए, जसलाई सी प्लस भन्छ, जसलाई सन्तोषजनक साथीहरू। र अर्को 40 र सोभन्दा माथि 50 भन्दा कम, जसलाई चाहिँ 2 जिपिए भन्छ साथीहरू, होइन, जसलाई सी। र यसलाई चाहिँ एक्सेप्टेबल। अर्को भनेको तपाईँको 35 र सोभन्दा माथि, 40 भन्दा कम, जसलाई चाहिँ 1.6 जिपिए, जसलाई डी भन्छ, जसलाई आधारभूत बेसिक। र अर्को चाहिँ अहिले इम्पोर्टेन्ट कुरा चाहिँ के आएको छ भने साथीहरू हैन, 35 भन्दा कम, जसलाई एनजी, एनजी भनेको अवर्गीकृत। अहिले भनेको चाहिँ कस्तो छ भने साथीहरू, तपाईँको यो अवर्गीकृत पर्यो भने तपाईँ चाहिँ फेरि इक्जाम दिनुपर्ने हुन्छ। पहिला चाहिँ कस्तो थियो भने तपाईँले एउटा इङ्ग्लिसको मैले फर इक्जाम्पल मात्र दिन खोजेको भने एउटा सब्जेक्टमा 80 ल्याएको छ, अर्को सब्जेक्टमा 30 ल्याएको छ भने तपाईँको त्यसलाई इक्वल भएर 80 प्लस 30 ठ्याक्कै 110 हुन्छ। 110 भनेको 55 55 पर्यो तपाईँको, त्यसमा खासै केही पनि फरक परेन, तपाईँको इक्वल भएर रिजल्ट आउँछ। र अहिले भनेको चाहिँ तपाईँ कस्तो भने तपाईँको 35 भन्दा तल ल्याउनु भएको छ भने त्यसलाई चाहिँ फेल, एनजी, जसलाई फेरि तपाईँहरूले इक्जाम दिएर पास गर्नु पर्यो। अब हुन त यो सिस्टम ल्याउँदा अलिकति ठिक पनि हो र अर्को कुरा भनेको स्टुडेन्टहरूलाई चाहिँ अलिकति बेठिक पनि हो। कसैलाई ठिक कसैलाई बेठिक त एउटा सिस्टम ल्याउँदाखेरि त्यो त भइ नै हाल्छ साथीहरू हैन। यो भनेको चाहिँ कस्तो भने पहिला चाहिँ एसएलसीमा चाहिँ तपाईँको 32 त कम्पलसरी ल्याउनै पर्थ्यो, नत्र भने तपाईँले कम्पार्ट दिनु पर्थ्यो। यदि तीनवटा सब्जेक्टमा चाहिँ तपाईँको 32 भन्दा तल आएको थियो भने त्यसलाई चाहिँ फेल र अर्कोचोटि फेरि नयाँ एसएलसी दिनुपर्ने हुन्थ्यो। र अहिले चाहिँ के सिस्टम छ भने तपाईँको यो ग्रेडिङ पद्धति, लेटर ग्रेडिङ सिस्टममा चाहिँ यो तपाईँको सिस्टमाइज ढङ्गमा राखेको छ र जसलाई चाहिँ यो यति पछि A B, B plus, A plus भनेर यो सी भनेर राखेको छ भने हैन। अनि एउटा फाइदा चाहिँ के हो भने पहिलाको एसएलसी र अहिलेको एसईईमा फरक धेरै छ कि। पहिला चाहिँ तपाईँको आफैले 30 भन्दा माथि ल्याएर पास गर्नु पर्थ्यो भने अहिले चाहिँ कस्तो थियो भने तपाईँको एउटामा थोरै ल्याए पनि हुने, अर्कोमा धेरै ल्यायो भने इक्वल रिजल्ट आउँथ्यो कि साथीहरू। अनि त्यही भएर फाइदा पनि छ र बेफाइदा पनि छ, यस्तै हो हैन। आज चाहिँ अब एसईईको रिजल्ट आउँदैछ, तपाईँहरूले कस्तो के गर्नुभएको छ त्यो त अब रिजल्टले नै बताइहाल्छ साथीहरू हैन। अब त्यही हो, आफ्नो यो चाहिँ एउटा गुड, एउटा कन्फिडेन्ट लेभल चाहिँ हाई गरेर राख्नु होला हैन, पोजिटिभ सोच राख्नु होला। जस्तो गरेको छ, जस्तो मेहनत मैले अघि नै भनिसकेँ नि, आफूले जस्तो मेहनत गरेको छ त्यस्तै फल खान पाउने हो साथीहरू हैन। मैले जुन अब कतिपयलाई चाहिँ थाहा छैन हैन, ए लेटर ग्रेडिङ सिस्टममा त जे गरे नि एउटामा फेल भयो अर्कोमा पास, मैले एउटामा 80 हानेको छ अर्कोमा चाहिँ अब 30 हाने नि म पास भइहाल्छु नि, ए त्यो मलाई त्यो पास हुन्छ, जसरी पनि 11 पढ्ने हो, 11 जाने हो, यो सब्जेक्ट पढ्ने हो भनेर एउटा हुन्छ नि सपना, एउटा सोच हुन्छ नि थियो भने अलिकति यो लेटर ग्रेडिङ सिस्टमले चाहिँ अलिकति हुन्छ नि अलिकति हल्लायो, दिमाग हल्लाइदिएको छ कि ओहो यस्तो पो हो हैन, 35 ल्याउनु पर्ने हो र, मैले त मेरो त 30 पनि आउँदैन त यो सब्जेक्टमा त, मलाई के एनजी लागेर अर्को फेरि के रिइक्जाम दिनुपर्ने हो भन्ने पनि एउटा साथी कतिपय साथीहरूमा त्यो पनि हुनसक्छ। मैले आज लेटर ग्रेडिङ सिस्टमको बारेमा हैन कतिपयलाई थाहा भइसकेको छ होला, कतिपयलाई थाहा छैन भने चाहिँ आज मैले यस भिडियोबाट क्लियर हुनुभयो होला भन्ने चाहिँ आशा गरेको छु। र आज एसईईको रिजल्ट आउँदैछ, तपाईँहरू पनि अब हेर्दै गर्नु होला वेबसाइटमा। अब यो वेबसाइटमा चाहिँ लगभग लगभग 3 बजे पछि चाहिँ राख्छ हैन। त्यस्तै हो साथीहरू हैन। आजको एसईईको रिजल्टको सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। सबैले ए प्लस ल्याएर पास गर्नुहोला। र यदि तपाईँहरूलाई अब यो लेटर ग्रेडिङ सिस्टमको बारेमा अझै क्लियर हुनुहुन्न भने तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न चाहनुहुन्छ साथीहरू। र भरे एसईईको रिजल्ट आइसकेपछि जुन वेबसाइटमा राखिसकेपछि त्यसको चाहिँ मैले चाहिँ यो लाइभ भिडियो तपाईँहरूले आफ्नो प्रवेशपत्रको सिम्बल नम्बर भन्न सक्नुहुन्छ र म चाहिँ त्यसको रिजल्ट हेरेर हजुरहरूलाई भन्ने छु कसको चाहिँ के आएछ, को पास भएछ, कसलाई एनजी लागेछ, कसले एक्सिलेन्ट एक्सिलेन्ट आएछ, कसको फर्स्ट डिभिजन आएछ भन्ने पनि हजुरहरूलाई चाहिँ यो भिडियोमा भरे म रिजल्ट पनि हजुरहरूसँग लाइभ बसेर हैन, म यहाँ ल्यापटपमा लाइभ बसेर म हजुरहरूको रिजल्ट पनि हेर्ने नै छु। र हजुरहरूको चाहिँ बी पोजिटिभ भने नि मैले अघि नै, बी पोजिटिभ सोच राख्नु होला, आनन्द रिल्याक्स पारामा हैन, किनकि इक्जाम त भइसकेको छ नि त, जुन अब तपाईँले इक्जाम दिइसकेको छ कस्तो रिजल्ट आउँछ भन्ने कुरा तपाईँ इक्जाममा के गर्यो भन्ने कुराले त ठुलो प्रभाव पार्छ साथीहरू हैन। त्यसो भएको हुँदा रिजल्ट आइसकेपछि म लाइभ आउनेछु साथीहरू, अनि तपाईँहरू पनि जोडिन सक्नुहुन्छ।
लाइभमा हजुरहरूको आफ्नो सिम्बल नम्बर दिएर मैले चाहिँ त्यहाँ लाइभ रिजल्ट हेरिदिन्छु अहिले केही बेरपछि। र अहिले चाहिँ भिडियो यति नै। हजुरहरूको चाहिँ रिजल्ट बबाल राम्रो पारामा आओस् र कसैलाई पनि एनजी नलागोस् भन्ने शुभकामना साथ अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। अहिले रिजल्ट आइसकेपछि म फेरि लाइभमा उपस्थित हुने नै छु। नमस्कार, once again best of luck guys.